हजुरहरूले यो कुरा थाहा नहुनसक्छ, हामी यस्तै ठाउँमा दुःख गरेको मान्छे हो। बिट्टु भाइले त ए यो बिट्टु भाइ त साउको छोरो के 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 भन्नुभयो होला, के को साउको छोरो नि यहाँ। त्यत्तिकै मसँग इनफ पैसा थियो भने मैले यसरी बिरामीहरूको लागि म हेरेर पनि बस्दिनँ होला कि, म आफ्नै व्यवसाय गरेर पनि खान्थेँ होला कि। किनभने हामीले अरूको लागि हेर्नुपर्छ जस्तो लाग्यो। अब ल हेर्नु त बाटो, हेर्नु त बाटो, अब यस्तो बाटोमा त तपाईँहरूले जब मेरो राइडर देख्नुभयो नि, तपाईँहरूले मैले जस्तो राइडिङ गर्न सक्नुहुन्छ कि नै त्यो त मलाई थाहा भएन होइन। तर हेर्नु यस्तो बेजोक तरिकाले राइड गरेको छ। हामी त ज्यानको धराप राखेर कि लडे लड्छ, बाँचे बाँच्छ, मरे मर्छ भनेर हामी एकदम अति चरा हेर्नु न कस्तो दामी दामी चराहरू आउँछ यहाँ। हजुरहरूको माया छ, साथ सपोर्ट छ, हजुरहरूको स्नेह छ, एकदम खुसी लाग्छ मलाई। मेरो बाबा मम्मी कति दुःख गरेर बस्नुहुन्छ तल। यस्तो ठाउँबाट हाम्रो बाबा मम्मीले गाउँमा आएर भारी बोकेर यो बाटोबाट म अहिले आइरहेको छु नि, यही बाटोबाट भारी बोकेर अनि उता गाउँमा केरा खेती गर्ने, केरा बोक्ने, यही बाटोबाट केरा बोकेर बेच्छन् मेरो बाबा मम्मीले। अनि दुःख गर्नुहुन्छ यसरी नै। अनि त्यही पैसाले चाहिँ हामीले पढाउनु भयो, हुर्काउनु भयो, हामीलाई बढाउनु भयो। त्यसरी दुःख गरेर बस्नुहुन्छ मेरो बाबा मम्मी। त्यही भएर म बाबा मम्मीलाई कहिले पनि मन दुखाउने कुरो पनि गर्दिनँ है। हामीले अरूको जसको मन रुलाए पनि, जसको मन दुखाए पनि आफ्नो जन्म दिने आमा, कर्म दिने बाबाको कहिले पनि मन रुलाउनु हुँदैन है। पारी भाल्चे हो, भाल्चे बेसी, यो बर्चेत बेसी। माथिको गाउँ चाहिँ ठुलो भाल्चे भन्छ, तल्लोको सानो भाल्चे, अनि यो बर्चेत हो। यहाँ एकदम कृषिको लागि एकदम उपयोगी ठाउँ भनेको यो ठाउँ हो। हेर्नु है, म यो ठाउँमा जन्मेको मान्छे हो। पछि म काठमाडौँ बस्न मन लाग्दैन साथीहरू। काठमाडौँ बस्यो भने पैसै पैसा चाहिन्छ। यहाँ चर्च, मेरो साइला बाबा पास्टर हो, चर्च घर यहाँ बनाउनु भएको हो। हामी चाहिँ बुद्धिस्ट हो, अनि हामी एकअर्कामा मिलेर बस्छौँ, खान्छौँ, एकदम रमाइलो गर्छौँ।